आमा season 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana cable car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Vitamin E र सी को साथमा अब नयाँ Lux. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.
फोरेर चट्टान उम्रिन्छ पिपल हजारौं वर्षका लागि, प्रसव पीडा र दुःखको आहाल आखिर सन्तानकै लागि। करुणा र कोमलताले सिर्जिन्छ संसार भविष्यको रेखा कोर्दै, ताते तातेदेखि बुकुर्सीसम्म। प्राणरूपी त्यान्द्रोले नछोडेसम्म सपनाका घैटो फोर्दै सारा जीवन समर्पण आखिर यही सन्तानकै लागि। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 5 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै powered by Manakamana cable car, sponsor by Avarjana trading private limited, fertility partner Hope fertility and diagnostic private limited रहेको छ। बा आमाको सपना र सन्तानको कर्म नमिल्न सक्छ। सन्तानले पछ्याएको बाटो जीवनको अन्धकार पछ्याउने गन्तव्य पनि बन्न सक्छ। तर सन्तानले चालेका कदमलाई सही थाप्दै हौसला दिने कोही हुन्छ भने त्यो आमा नै हुन्छन्। जर्जर देशको अवस्था बनेको बेला विद्यार्थी राजनीति र भोको पेटले सडकमा उभिएको मानिसको रक्ताम्य शरीर कसको मन नरोला ल। तर सङ्घर्षलाई जीवन सम्झिन साहस दिने पनि आमा। आमा जस्तोसुकै त्यागका लागि समर्पित जिउँदो भगवान। त्यसैले आमाको महिमा, भक्ति र श्रद्धा कहिले पुरा हुन्न। यस्तै कहानीको जीवन जिउने गरी मुलुकलाई नेतृत्व दिन सक्षम छोरी जन्माउने आमा रणकुमारी झाँक्रीको कोख र उहाँको दिग्गज सन्तान हुनुहुन्छ रामकुमारी झाँक्री। आमा सिजन 5 को नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री र उहाँकी ममतामयी आमा रणकुमारी झाँक्री।
अब पाल्न पनि त अब के गर्ला, कसो गर्ला, यो काम कसरी गर्ला, पेटमा पो लुकेको थियो बसेको थियो भन्ने हुन्थ्यो। अब भुइँमा बाहिर निकालेपछि त भएकै खुट्टेसो र मन्टेसो जस्तो भयो भएन, पाल्छन् लाग्यो।
रुन्छ, खुवाउनु पर्यो हैन?
खुवाउनु पऱ्यो, गोठमा सोर्नु पऱ्यो, धुन पऱ्यो, आफूले काम पनि गर्नु पऱ्यो।
कानमा झुम्कना, नाकमा फुली र बुलाकी। नाम रणकुमारी झाँक्री। जन्म 1998 सालको जेठ महिना। उमेर बढेसँगै बाल्यकालको धमिलो याद छ। त्यो बेला घरमै शिक्षक राखेर पढ्ने परम्परा, छोरा पढ्ने छोरी पढ्न नहुने, यही परम्पराले रणकुमारीलाई पनि लपेट्यो।
हाम्रो त जमाना त घरै मास्टर लिएर राख्ने, छोराहरूले पढ्ने छोरीले नपढ्ने भन्ने हामीलाई त कहाँ पढ्नु दिन्थ्यो त, पढ्दा पढाएको त हामीले पनि हाम्रो पाला थिएन
दाजुभाइलाई चाहिँ घरमा पढाउनु भयो है।
पढाएका।
हजुरलाई मन लाग्थ्यो आमा पढ्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो?
उठेर त रहर लाग्थ्यो हामीलाई त डिहा हेर्ने, भैँसी हेर्ने, गाई हेर्ने, भेडा हेर्ने।
आमा शब्द नै गहन, आमा भूमिका नै जटिल, आमा साक्षात भगवान। यो कुराले रणकुमारीलाई पनि भावुक बनाउँछ। आमालाई स्मरण गर्दा रणकुमारीको मन भारी हुन्छ, रुन मन लाग्छ, अब नबोलौँ झैँ लाग्छ।
आमा त चाँडै जो मर्नु खुब ख्यालै आउने, माया त भएको र मुन त।
आमा थाहा, आमा त बिर्सिसकेँ मैले त, अनुहार पनि बिर्सिसकेँ।
है? कति वर्ष हुनुहुन्थ्यो हजुर?
म त सानो सानैमा आमासित अर्को आमासित हुर्केको,
आफ्नो आमाको अनुहार पनि याद छैन?
बिर्सेको। यो
त्यही त।
झिन्नी झिन्नी बुबु खाएको त थाहा हुन्छ, बिर्सिसक्यो।
त्यसपछि
आमा भनेको त देउता सरोवर हो। भगवान् सम्झिनु, आमा सम्झिनु जति राम्रो। सोचेर बुझ्नेलाई नबुझ्नेलाई, नसोच्ने मनमा नआउनेलाई डिङ्नी मुङ्डी गर्छन्, छिछि दूर दूर गराउँछन्। नराम्रो हो त आमा। आमा त लक्ष्मी आमा सम्झिनुपर्छ। आमा लक्ष्मी जस्तो मान्नुपर्छ, लक्ष्मी आमा मान्नुपर्छ, भगवान् मान्नुपर्छ आमालाई।
के लाग्छ?
भोको नानी म त रुन मन लाग्यो
रणकुमारी कान्छी आमासँग हुर्किनुभयो। आमाको यादै छैन, अनुहार पनि आउँदैन रे।
लाग्थ्यो नि, लाउँदा हौँ आमाले दिएको खाँदा हौँ भन्ने त हुन्थ्यो नि उठेर पनि बच्चा पनि भएर के गर्नु। उनले अलि बढी गरे पनि, अलि बढी उनले आफ्नो छोरछोरीलाई अलि बढी खान दिए पनि आफ्नो आमा अनि त हामीलाई नि हुँदो, मलाई पनि भन्ने त हुन्थ्यो नि, के नहोस् मन त रुन्थ्यो।
समयको गीत र जीवन धान्नुपर्ने नियति सबैको उस्तै नै हो। घरधन्दा गर्नै पर्ने त्यो बाध्यता थियो वा गर्नै पर्ने कर्म। जीवन अघि बढिरह्यो। कान्छी आमासँग मन रुन्थ्यो नै।
बुवाले त नराम्रो गर्नुहुन्थ्यो र, बुवाले अब माया मात्र त्यहाँ गरेर बुवाको के हुन्थ्यो र, खाना बुवाको हात आउन्न थियो र।
भोटो दिएपछि रणकुमारीको विवाह भयो।
अझ सानो हो हाम्रो, हामीलाई बिहा गर्यो त भोटो छोडाएर।
है?
हाम्रो त सानो आफूको बिहा गर्यो त
कति वर्ष हुनुहुन्थ्यो हजुर?
7 वर्ष गर्भसित हिसाब गरेर बिहा गरेको भर्खर हाम्रो त।
ए, त्यसरी हिसाब हुन्छ होइन पहिला?
पहिला त्यस्तो थियो। हाम्रो त बिहा त चाँडै हो,
पहिलो विवाह भने सफल भएन रे। रणकुमारीको पहिलो विवाह किन टिकेन खास थाहा छैन। विवाहपछि पराई घरको याद आउँछ, पानी बोकेको। घरबार नचलेपछि अर्को विवाह भयो।
नजिकै नजिकै थियो बिहा गरेको घर पनि। यो पछिल्लो घर हो, पहिलो घर बिग्रिएर पछिल्लो घर गयो फेरि।
ए, यता बुवाको। ए ए ए
मेरै घर
ए हजुरको।
पहिलोको घर, पहिलो घर बिग्रिएर अर्को घर फेरि गोडिदिनु भएको, बुवाको हाते हात भएको हो।
ए ए
म दुई बिहा हुने। गाह्रो त भयो नि, ठेकामा पानी बोक्नेले नि कत्रो गाह्रो त भयो नि, त्यो त याद आउँछ पानी बोकेको, यत्रो ठेगान पानी बोकेको।
अझ नन्द देवरले पनि हातपात गरेको याद रणकुमारीलाई अहिले पनि ताजै छ।
पोल्ली त हुन्थ्यो नि, पोल्ली सानोमा बिहा गर्दा त नन्द देवरहरूले पनि ठटाउँथे, धौ त हुन्थ्यो नि पोलिया घर त, बिहा गरेको घर।
है।
अब यहाँ घर यो घर आयो, यहाँ घर गएपछि चाहिँ सोल्लो भयो, केही पनि नै, बुढोले पनि प्यार गर्नु प्यार गर्दा जानु।
माइतीमा आमा हुनुहुन्न थियो, त्यहाँ पनि दुःख। घरमा सासूको शासन उस्तै, दुःख कतै छुटेन।
माइती घर त पनि त्यस्तै थियो। घर झन् आफ्नो घर त झन् कडा सासु, जाने कडा भए पनि आफूले होचर, फेरि उनी जति कडा गरे पनि त्यो त्यसै कडा हुने हो, लाने केही होइन गर, छोडेर जाने हो।
जब जब दुःख पीडाले भाउन्न हुन्थ्यो, एक्लै बसेर रुनुको विकल्प थिएन। एक्लै रुन खुब मजा आउँछ रे। उसो त दोस्रो विवाहमा भने समानता थियो, पति पनि घरबार बिग्रिएको।
आउन्न थिए त्यस्तो कुरा त, आफ्नो भन्ने कोही पनि थिएन, साथीहरू नि सानो सानो आफ्नो उमेरकासित गर्ने कुराहरू के साध्य भयो र, झिल्लीहरू उडाइदिइहाल्थे।
आफ्नो मनमा चुप्प गऱ्यो, बस हिँड्यो, आफ्नो काम गऱ्यो। कसैसित भेट भइन्न थियो,
रुनुहुन्थ्यो आमा एक्लैमा?
रोइन्थ्यो कहिले कहिले। एक्लै त रुन मजा त आउँछ नि, एक्लो बसेर रुन त आउँछ।
कहिले यसो आफ्नो बुढालाई भनौँ हैन मलाई गाह्रो भयो या किन यस्तो भनेर कहिले भन्नुभयो?
त्यति साह्रो भएन।
जब रणकुमारी गर्भवती हुनुभयो, पानी पनि पिउन मन नलाग्ने, घरमै उपचार गर्ने समय, सबै बालबच्चा घरमै जन्मिए, एक्लै हुँदा सन्तान जन्मिए, सुत्केरी व्यथा कस्तो कस्तो।
धर्म त प्यारी गर्नु हाम्रो केही पनि होइन। गरे पनि मैले पनि माइतमा त्यतिकै छोरछोरी हुर्काएँ बसेँ। उहाँको पनि बिग्रेको घर, मेरो पनि बिग्रेको घर भएर हामी त एकै नासे भएका हौँ।
एक कुरा मिल्थ्यो,
फेरि खाना त म त केही पनि मिठो हुन्न, पानी पनि मिठो हुन्न थियो।
मिठो हुन्न थियो आमा? गाह्रो भयो?
गाह्रो हुन्थ्यो जति थियो। म त्यतिखेर बेला त गाह्रो हुँदा त म त चक्कर पनि आँखा भुनुन्न घुमाउँथ्यो, पानी पनि मिठो हुन्न थियो मलाई त।
त्यति बेला त स्वास्थ्य चौकी लाने, हस्पिटल लाने, दबाई खुवाउने पनि चलन थिएन आमा।
थिएन। ज्वरो आयो भन्यो, ज्वरो बिरामी भयो नि अब कहाँ कालनान गएर तिनी झार गुँडेर लिएर अब तिनी थिचेर खुवाउँथे। हाम्रो पालामा त्यस्तो दबाई थिएन। अचेल पो औषधि जति यसो यत्तिकै चिर्को टाउको दुखे पनि अब अस्पताल जान धाउँछन्, जम्मै दबाई गर्छन्। उथे त थिएन बाबा, यो हाम्रो पालामा त
भनेपछि हजुरको बच्चा घरमै जन्मियो
घरमै हो।
पहिलो सन्तानपछि अरू सन्तान पाउने कुरा भन्ने सामान्य लाग्यो। कोही गोठमा जन्मिए, कोही कता। रणकुमारीका अनुभव पनि कथा जस्तो लाग्ने, तर उहाँको सत्य यही हो।
भन्नु हो नि कति के भन्नु, लाजै लाग्छ र धौ त हुन्छ र म त अझै एक्लै एक्लै हो नि पाउनु त फेरि मरे मरिन्छ, बाँचे बाँचिन्छ भन्यो, एक्लै बस्यो। मलाई कोही मान्छे चाहिएनन् ए छोरछोरी गर्दाखेरि
आफै?
आफै। व्यथा लाग्नु त मर्नु जस्तो लाग्छ नि, किन नलाग्ने, छोरी मान्छेलाई त थाहै भइहाल्छ घर कुन व्यथा कस्तो हुन्छ कस्तो हुन्छ भन्ने त लाग्यो भने अब खटाउने
पहिलो बच्चा जन्मिँदा कोही हुनुहुन्न थियो, आफै गर्नुभएको आमा?
आफै हो।
के भएको थियो?
छोरी।
अनि दोस्रो तेस्रो सन्तानमा पनि त्यस्तै भयो आमा?
अरू त बानी लगाएपछि त त्यसै हो, एक्लै।
सालनाल?
खोजेन, कसैलाई खोजेन। म त गोठाउनु पनि जन्म एक्लै, व्यथा लागे पनि यही त हो भन्यो हिँड्यो, आफ्नो काम पनि नछोड्ने।
आफ्नो जीवनकालमा जस्तो पीडा समस्या अहिले भने छैन जस्तो लाग्छ। पैसा कहाँबाट आउँछ जस्तो लाग्छ रणकुमारीलाई।
अहिले त कता कता सजिलो लाग्छ कर अरूको देख्दाखेरि आफूलाई पनि सजिलो लाग्छ, दिएछन् खाइएछ। अब पहिलेका पालाको हाम्रो पालामा अब कहिले मेलोमेस आउँछ भन्ने हुन्थ्यो भात खान। अहिले अब 24 घन्टा जति भातै खान्छु भने खाछन् खाछन्, यो पैसा पनि कहाँबाट आउँछ कहाँबाट गरेका छन्।
अनेक दुःख, गरिबी र पीडाले जटिलिएको जीवन अहिले भने उत्सव जस्तो लाग्छ। रणकुमारीलाई सन्तानले गरेको सङ्घर्ष र सफलताले खुसी दिलाएकै छ।
पहिलो कुरा यतिखेर कुरा सम्झेरी कोही मेरा हाम्रा शत्रु पनि हुँदैन, छोरीहरूलाई नपढाउने भन्थे, हामीले मैले पढिनँ छोरीहरू त पढाउनु पर्छ भन्ने हो, पढ्नु पर्यो भन्ने हो। कोहीले कसो गराएन, कोहीले के जवाब लाएन। अहिले सानो पाराको थियौँ को हामी अहिले गरिब गरिब जस्तो हुँदाखेरि भन्यो नि हुँदैन नि हाम्रो नि शत्रु त। अब ल कति हिंसा पनि गरेन के गरेन, पढाएको थिएँ। अहिले भन्ने पनि आफूलाई बाटो भएको छ, मेरो छोराछोरी गएछन् माथि नाना तिनी पढेका छन्, छोरीले पनि ती गरेछ, सोतेर आँखा त उँधै लागेका छन् भन्ने हुन्छ अचेल त।
राम्रो भएको छ, मेरो सोच राम्रो भएको छ।
जीवन सङ्घर्ष रहेछ भन्ने लाग्छ रणकुमारीलाई। जीवन के हो भन्ने प्रश्नमा भने उहाँ अवाक देखिनुहुन्छ। छोरीको कारण के के भयो भन्ने स्मरणमा डुब्नु भएकी रणकुमारी छोरीको दौडधुप देखेर दङ्ग पर्नुहुन्छ, मन फुरुङ्ग हुन्छ, नहोस् पनि किन।
माया भन्ने त्यो पनि जति चाहिँ ठुलो हो, प्रेम भन्ने पनि राम्रो हो जति ती। माया प्रेम नभइकन त यो केही पनि उठिन्न। मैले जो अहिले कहाँ देखेँ कहाँ देख्दै नदेखेको त्यो नानीले म बसेर कुरो गरेको थिएँ नि, कहाँ होला कता होला भन्ने भइहाल्छ फेरि।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। आमा धरती, जननी, जन्मदाता र पृथ्वी। आमाले देखाएका बाटा र सपनामा सन्तानको यात्रा होला नहोला, तर अदम्य समर्पण र समर्थन गर्ने पात्र उनै। जन्मदेखि प्राण रहुन्जेलसम्म सन्तानकै भलोको कामना गर्ने उनै आमा। त्यसैले त मुलुकले राजकुमारी झाँक्री जस्तो निडर छोरी पाएको छ। सिङ्गो समाज परिवर्तन गर्ने आँट गर्ने नेत्री पाएको छ। वामपन्थी राजनीतिबाट समाजवादको सपना देखाएको छ। यसरी नै रामकुमारी झाँक्री नेपाली राजनीतिको सुपरिचित नाम हो। पूर्व मन्त्री समेत बन्नुभएकी रामकुमारीको आफ्नै कथा र इतिहास छ। राजनीतिमा आफ्नै महत्त्व छ। आमाका सङ्घर्ष, प्रेम, त्याग र सबै खाले समर्पणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री र उहाँकी ममतामयी आमा रणकुमारी झाँक्री। नमस्ते, welcome.
नमस्कार, Thank you.
आमाले जीवनको सङ्घर्ष धेरै गर्नुभएको छ हैन? हजुरको अहिलेको जीवन, अहिले जुन जीवन बिताइरहनु भएको छ, यसमा आमाको योगदान कतिको छ, कसरी लिनुहुन्छ?
आमाको योगदान बिना त छोराछोरीको चाहिँ त्यो एउटा अस्तित्वमै नहुने एउटा कुरा त भइ नै हाल्यो। दोस्रो चाहिँ आमाले खासमा मान्छे बनाउने पनि आमाले नै रहेछ। जस्तो हाम्रो आमाको सन्दर्भमा पनि त्यही कुरा हो। त्यो जमानामा आमाहरूको जमानाको त कुरै भएन। अब आमाहरूले त पढ्ने, त्यो समाजमा छोराछोरी बिचको विभेदको कुराको त कुरै भएन त्यो, किनभने त्यसलाई विभेदै भनिन्थेन, किनभने छोरी भएर यही भए हो, छोरा भएर यस्तै भएको हो भन्ने जस्तो। तर हाम्रो पालामा आइपुग्दासम्म पनि विभेद भन्ने त थाहा छैन। तर आमालाई चाहिँ छोरीहरूलाई अक्षर चिनाउने, पैसा चिनाउने, कागजपत्र चिन्ने हुनुपर्छ भन्ने चाहिँ आमालाई थियो। तर रहेछ आमाको मनमा। तर मेरो दुईजना दिदीहरू पनि खासै स्कुल जानु भएन। उहाँहरूले जान्छु पनि भन्नु भएन होला मेरो ख्यालमा, अथवा भन्नुभयो कि त्यो पनि थाहा छैन। दिदीहरूसँग मैले यो विषयमा कुरा गरेको पनि छैन छन्ला। अनि म चाहिँ स्कुल जान्छु भनेर मैले अलिकति जोड पनि गरेको थिएँ। अनि आमाको मन इच्छा पनि जमाना फेरियो, हाम्रो जमाना जस्तो छैन, कागजपत्र चिन्ने, पैसा चिन्ने अहिले हुनुपर्छ भन्ने आमाको भावना थियो। आमाले त्यो भनेको मलाई धमिलो याद छ। अनि के जमाना आउँछ, के जमाना आउँछ, कस्ता पैसा आउँछन्, कस्ता पैसा, अहिले पो हामीले यो पैसा चिन्छौँ, अब अर्कै पैसा निस्किने होला, अनि अर्कै पैसा निस्केला, अनि त्यो पैसा पनि चिन्न पर्यो।
कति पछिको सोच है
यस्तो आँखा फुटे जस्तो भएर त छोराछोरीलाई राख्नुहुन्न। अक्षर चाहिँ धेरै ठुलो पढाइ, धेरै ठुलो डिग्री, अनि त्यसबाट हुने अरू के हुन्छ भन्ने त सायद आमालाई थाहा थिएन होला। पैसा चिनाउनुपर्छ, कागज चिन्नुपर्छ भन्ने चाहिँ थियो। अब गाउँ एकदमै रिमोट गाउँ हो नि त हाम्रो गुल्मी, गुल्मीको पनि सदरमुकामभन्दा पनि धेरै टाढा, हिँडेरै एक दिनमा सदरमुकाममा आइपुगिन्छ बल्ल बल्ल। अनि त्यो ठाउँमा शिक्षाको पनि अलि पछाडि नै प्रभाव पर्यो नि। अलि टाढा थियो हाई स्कुल, अनि स्कुल पनि अलि ढिलो ढिलो खुलेका ठाउँहरू हुन् तिनी। त्यो कारणले त्यति धेरै छोरीहरू स्कुल जाने चलन चाहिँ गाउँमै थिएन।
थिएन।
एकाध दुई दिदीहरू एकाध दुई गएको याद छ। अनि ठुलो सङ्ख्यामा चाहिँ मेरो पालामा नै स्कुल सुरु भयो केटीहरूको। अनि त्यो चाहिँ आमाले स्कुल मलाई चाहिँ छोरीहरूलाई पढाउनु पर्छ भनेरै अब स्कुल जाने एउटा मौका पाएको, नत्र त हाम्रोमा गाई भैँसी भेडा बाख्रा एकदम धेरै ठाउँमा काम गर्ने ठाउँ, बारीहरू थोर थोरै थोर थोरै, तर धेरै ठाउँ टाढा टाढा, सबै पिठ्यौँमा बोक्नुपर्ने, दाउरा बोक्ने, घाँस बोक्ने, पानी बोक्ने। तर एउटा हाम्रो घर भएको ठाउँ चाहिँ एकदम थोरै घर बारी केही गोठ, तर सबै चिज टाढा टाढाबाट बोक्नुपर्ने थियो। अनि त्यस्तो बेला छोराछोरी हामी केटाकेटीहरूको पनि आफ्नो आफ्नो काम थियो। बिहान उठ्ने अनि त्यो गाई भैँसी दुहुने ठेकी हुन्छ, रित्तो ठेकी गोठा पुऱ्याउने, दुहेपछि त हामीले ल्याउनु सक्दैन थियौँ। त्यस्तो त्यस्तो यो उमेर अनुसारको काम हुन्थ्यो नि त गाउँमा।
काम सबैलाई बाँडिएको थियो।
अनि त्यस्तो अनि त्यो काम पनि गर्थ्यौँ।
आमा, अब त्यो बेलामा पनि छोरीलाई, अब रामकुमारीजीको बेलामा पनि छोरीलाई त कम पढाउनु नपर्ने भन्ने समाज पनि थियो नि त होइन?
हजुर
थियो थियो।
अहिले त अब कम्पलसरी छ नि, त्यस्तो थिएन होइन आमा? त्यति बेला अब छोरीलाई पढाइ किन पढाएको, बिहा गरिदिनु पर्ने, घरधन्दा सिकाऊ भनेर यसो कच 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 गरे, अनि के भन्नुहुन्थ्यो आमा?
गरेँ। बिहा गर्न त कचकच गरेकै बिहा गर्नु त भर्खर पढ्दै थिएँ। यही छोरीलाई जो बुवाले, यसका बुवाले दिने मन गर्नुभएको छ, मेरो नदिने मन। पढ्छ पढ्नेलाई पढ्ने छोरीलाई मैले त दिन्न, त्यति पढोस् भनेर भनेको मैले। त्यसमा त्यो गर्दाखेरि यसले पनि मैले पढ्छु भने पढ्ने हो भनेर भने, ठुलो भनेर भने मैले।
पढाइमै जोड दिनुभयो आमाले
त्यहाँ तिनी माग्न आएका बुढा सम्धीले म त्यो म यहाँ आउन्न, नआए नआए आफ्नै छोरी घर आइआउनुहोस्, मेरो घर नआए के हो र भनेर भनिदिएँ मैले।
एकदमै है, कति सपोर्टिभ। अनि आमा सुन्नु न, हजुरलाई नि आफ्नो छोरी सानो हुँदाखेरि छोरी ठुलो भएर के बनिदियोस् भन्ने इच्छा लाग्थ्यो?
मलाई त पढ्यो राम्रो, उसले ठुला ठुला जो हो भन्दै थिएँ क्या। नपढेकाले त पढेनन् घर छोरीहरूलाई उठेर पढाइएन दुइटीलाई त, यिनी दुई बहिनीलाई त पढ्यो हुँदो हो भन्ने आएको थियो।
लाग्थ्यो होइन? हजुरलाई चाहिँ के लाग्थ्यो? एउटा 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 उमेर, एउटा होस भएपछि चाहिँ मान्छेको एमहरू चेन्ज हुँदै जान्छ होइन?
स्कुल
कुन चिजमा इन्ट्रेस्ट थियो, हबी के थियो?
त्यस्तो चाहिँ खासै मैले त्यो रोल मोडल मेरो जिन्दगीमा को थियो भन्ने पढेर रोल मोडल को थियो भन्ने त त्यस्तो भिजिबल केही पनि छैन, किनभने छोरीहरूको एक हिसाबको त्यस्तो कभरेज काम गरेको पढेको त्यस्तो थिएन। जबकि हामीले टिचर, केटी मान्छे टिचर हुन्छ र भने जस्तो थियो होइन। म हाम्रो प्राइभेट स्कुलसम्म त छँदा पनि थिएन। हाई स्कुलमा जाँदाखेरि चाहिँ एकजना प्राइभेटको टिचर चाहिँ अन्तैबाट बिहे गरेर गाउँमा आएको भाउजू, उहाँ चाहिँ प्राइभेटको टिचर भएर आउनुभएको थियो। ए महिलाले पनि पढाउने रहेछन् भन्ने थाहा पाएको त त्यति बेला भनौँ न। अब त्यो त्यति डिस्क्रिमिनेटरी समाज नि कोही पनि थिएन। अनि मलाई के हुन्छ भन्ने त थाहा थिएन, तर पढ्नुपर्छ भन्ने चाहिँ थाहा थियो, राम्रो पढ्नुपर्छ भन्ने थाहा थियो। अनि एउटा म 2 कि 3 कक्षामा पढ्ने बेलातिर एउटा 2 महिने टुकी भन्ने एउटा कुनै म्यागजिन निस्किन्थ्यो, तर त्यसको गाता हाल्न मिल्थ्यो कि खासमा। त गाताको लागि चाहिँ त्यो किनेर ल्याउने चलन पनि थियो। त्यो कहिले निस्केको के थियो थाहा छैन। 2 महिने भनेको चाहिँ 2 मासिक निस्किने भनेर छ अहिले यसो दिमाग लाउँदा मैले। टुकी भनेको चाहिँ यो चाहिँ अँध्यारोलाई उज्यालो देखाउने माध्यम भन्ने एउटा त्यो म्यागजिन चाहिँ पढेको थिएँ।
त्यो टाइटल
अनि त्यो म्यागजिनमा के चाहिँ थियो भन्दा समाजलाई उज्यालोबाट अँध्यारोबाट उज्यालोतर्फ लाने चाहिँ शिक्षा हो, यस्तै यस्तै केही चिजहरू थियो। अनि त्यसपछि ओहो त्यो चिज मलाई मेरो दिमागमा चाहिँ अलिक गहिरोसँग परेको थियो। अनि त्यसले गर्दा मैले पढ्ने कुरालाई अलिक जोड पनि दिएँ। अनि अझ म त घरमा पनि अलिक जोड जोड गरेर स्कुल पढ्न गएको भएर त्यसको एडभान्टेज पनि लिन चाहन्थेँ, एक्स्ट्रा मेहनत पनि गर्थेँ मैले। त्यस्तो भयो। अनि अलिकति हामी मगर, अनि त्यसपछि अलिकति हाम्रो त जातीय हिसाबले पनि होइन, अनि बाहुन छेत्री अलि वर्गीय हिसाबले पनि हामीभन्दा अलि धनी गाउँका मान्छेहरू पनि ए फलानाले मगरले झाँक्री, हाम्रो बा झाँक्रीले त छोरीलाई स्कुल पठायो, भोलि पर्सि हाम्रो छोरीहरूको पनि बिहे हुन्न कि क्या हो भनेर त्यसपछि हामीभन्दा अलि धनी मान्छेहरूले पनि छोरीहरू स्कुल पठाउनु भयो। त्यो एक प्रकारको ब्रेक थ्रु हो हाम्रो गाउँमा धेरै मान्छे।
एकदमै
अनि मेरो क्लासमा चाहिँ त्यसपछि हामी केटीहरू अलिक ठुलो बाहुल्य बाहुल्य भएको क्लास थियो। अगाडि एक दुईजना हुन्थ्यो भने हामी पढेपछि चाहिँ हाम्रो पालाबाट केटीहरूको क्लासमा अलिअलि जस्तो 40-60 जस्तो कि 40% केटी 60% केटा जस्तो भएरै पढेको।
भयो।
एकचोटि ह्वार्रै स्कुल। अनि अलिकति शिक्षाको अलि नयाँ शिक्षा, अनि त्यति बेलाको राजा वीरेन्द्रको एउटा नारा थियो कि कुनै पनि बालबालिकालाई शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपरोस् भन्ने त्यो राष्ट्रिय नारा थियो मेरो सम्झनामा। किनभने त्यो नारामा हामीले धेरै वाद विवादहरू अनि प्रवचन कार्यक्रमहरू अनि गीतहरू गाएर नाच्थ्यौँ स्कुलमा। त्यही कारणले त्यो नाराले इन्करेज गरेको थियो जस्तो लाग्छ, अलिकति उभार आएको। त्यही त्यो नै अलि ठुलो मास स्केलमा केटीहरू स्कुल जाने चलन सुरु भएको बेला हो त्यो। सानो स्कुलमा त स्कुलको फर्स्ट क्लासको फर्स्ट हुन्थेँ, त्यो जे पढाइ हुन्थ्यो त्यसै भए मध्ये एमङ the स्टुडेन्ट, त्यही मध्येको ठिकै स्टुडेन्ट
त्यसैमा हो नि, हो नि, त्यो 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 मेन त्यही इम्पोर्टेन्ट हो नि त।
त्यसो थियो। अनि 6 कक्षा फेरि टाढा थियो। अब अहिलेको हिसाबले त अब अलि नजिक फटाफट हिँड्ने बेला त नजिक 1-1.5 घन्टाको बाटो भनौँ, केटाकेटीमा त लगभग 1.75 घन्टै लाग्ने बाटो थियो। सानो बजार एरिया 2 घन्टा जस्तो, अनि मार्केट सेन्टर पनि सानो बजार पनि थियो।
पहिले त 2 घन्टा लाग्थ्यो।
त्यही कारणले अब बजारतिर पढ्न जाने भन्ने कुराको फेरि एउटा किम्बदन्ती हुन्छ नि त, बजारतिर छोरी पढ्न जाने भन्ने पनि एउटा त्यस्तो। अर्को फेरि त्यही बेला आमाको फेरि आमाको मोतीबिन्दु भयो है आमा तपाईँको आँखामा यस्तै के भयो कि आमा झ्यापै आँखाको यो ज्योति नै एकदम कमजोर भयो कि, अनि आमाको मोतीबिन्दु भएको रहेछ। त्यो एकदम अर्ली नै मोतीबिन्दु भएर चाहिँ मन्दिर के हो आमाको।
मोती बिन्जो हो के हो नि त्यो
अनि आमा दाई र बुवा भएर आमाहरू यता भैरवातिर होला बुटोलतिर, अनि अल्मलिएपछि चाहिँ अनि दाइले पनि तराईतिरै फुपूको घरमा बसेर पढ्ने कि भने जस्तो पनि कुरा थियो त्यहाँ, त्यही भएर अल्मलिनु भयो।
बिचरा गएका हौँ।
अनि म चाहिँ ड्रप आउट भएँ। अब आमा बुवा हुनुहुन्छ, दाई हुनुहुन्थेन, दिदीहरूको बिहा भइसकेको थियो। हाम्रो एकजना दाई हुनुहुन्थ्यो, दाई इन्डियातिर काम गर्नुहुन्थ्यो, भाउजू पनि उतै हुनुहुन्थ्यो, एकजना ठुलो दाई हुनुहुन्थ्यो, बहिनी थिए। अनि दाईको भाउजू पनि हुनुहुन्थेन फेरि, उहिले भाउजू यता त्यो दाईको पनि घर बिग्रेको। अनि त्यसपछि त्यो भएर अनि म चाहिँ घरमा त थाहा फेरि घर धान्न पऱ्यो, अनि म ड्रप आउट भएँ। अनि 6 क्लासमा जाँदा अनि फेरि आमाहरू आउनुभयो।
कति क्लासमा हुनुहुन्थ्यो? 6 क्लासमा।
अनि त्यो वर्षको त्यो समयको यस्तै जेठ वैशाख जेठतिर यस्तै भयो। अनि असारतिर हुन्थ्यो अर्धवार्षिक परीक्षा, त्यो 5-6 दिन भएर असारको 5-6 गतेबाट एक्जाम सकिए छुट्टी हुन्थ्यो। अनि ठ्याक्क एक्जामको 2 दिन अगाडिबाट फेरि स्कुल सुरु गरेँ। त्यति बेला फेरि आमा पनि ठिकै भएर आउनुभयो क्या, र म चाहिँ मेरो स्कुल जाने एजेन्डा त छँदै थियो। अनि ठुलो दाइले यो किचकिच गरिरहन्छ, यसलाई स्कुल पठाइदिउँ भन्नुभयो दाइले, जहिले पनि त्यही भन्थे नि त। अनि फेरि स्कुल सुरु गरेँ 6 क्लासमा। अनि त्यसपछि फेरि अब पोलिटिक्स यो 7-8 क्लासबाट अनि फेरि त्यसले पनि अलिअलि बिगार्यो।
त्यही भयो। त्यही त। अब राजनीति यात्राको कुरा गर्दाखेरि सुरुवात कसरी भयो, कसरी क्लिक भयो, के कुराले त्यो सुरुवात भयो, एउटा हुन्छ नि टर्निङ पोइन्ट?
भर्खर डेमोक्रेसी आएको थियो 46 सालमा। अनि हामी चाहिँ त्यही 6 कक्षामा स्कुलमा पढ्दै थियौँ, दाई पनि हुनुहुन्थ्यो मेरो 9 क्लासमा पढ्ने। अनि त्यही भएर दाईहरूको सङ्गतहरू अलिअलि 9 क्लास भने त ठुलो क्लास भयो नि त।
त्यति बेला।
अनि त्यो बेला त्यही भएर दाईको अलिअलि सङ्गत थियो रहेछ। अनि त्यसपछि म पनि दाईको सङ्गतमा त्यही प्रोग्राममा यसो अलिअलि यस्तो सानोतिना कोठे यसो छेउ जङ्गलतिर कतै कतै भेला हुने ठाउँहरूमा गएँ। अनि त्यो बाठै बाठै थिएँ म होइन। एवं त्यसपछि मलाई चाहिँ कमिटीमा राख्ने भन्नुभयो जब मैले, अनि कमिटीमा बसेँ पहिलोचोटि। त्यसपछि कमिटीमा बसेपछि केही रोल रेस्पोन्सिबिलिटी त भइहाल्छ। अनि त्यो आएको सिनियरहरूले यस्तो यस्तो हुन्छ यस्तो यस्तो भनेर भन्नुभएको थियो। क्विकली ती चिजहरूलाई मैले पिक गरेँ। अनि त्यसपछि त्यो कमिटीको लिडरसिप लिने कुरामा पनि जस मैले भूमिका यताउता आफू म सहसचिव भएको थिएँ, तर मैले नै धेरै चिज काम गर्थेँ। अनि त्यो भएर ठ्याक्क डेमोक्रेसी आएको अनि दलहरूले आफ्नो प्रभाव विस्तार गर्ने बेला भएको थियो त्यो बेला। अनि त्यसपछि तत्कालीन अनिराज सोभिको एकताको पाँचौँ भन्ने चाहिँ एकचोटि सहर, यो गाउँतिर त त्यस्तो कोही पनि थिएनन्, अनि सहरमा उहाँहरू हुनुहुन्छ, एकदम ठुलो सङ्गठन छ काठमाडौँमा भन्थे। अनि गाउँमा केही अलिक हाम्रो गाउँभन्दा अलिक टाढाको केही सिनियर पढ लेखेका दाइहरूको नाम भन्थे, फलानु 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 छ भन्थे, त्यो सुनेको नामहरू।
सुनिन्थ्यो त्यो बेला चलेका नामहरू।
अनि त्यो भएर म चाहिँ सङ्गठित भएँ। सङ्गठित भएको दिनदेखि काम यसलाई कामको रूपमा ल्याएँ फेरि मैले।
अनि काम अनि अलिअलि जस्तो अब राजनीतिको कुरा भए भएर एकले अर्कोलाई को कन्भिन्स गर्ने, आफ्नो समूहमा ल्याउने कुरा भएपछि अलिअलि तानतुन यताउता हुन्छ नि त, अनि आरोप प्रत्यारोप, अनि त्यसपछि विवाद, यस्ता चिजहरूमा गुज्रिँदै गुज्रिँदै गएँ स्ट्रङली। अनि त्यो त्यसैले स्ट्रङ बनायो भनौँ न मलाई। पोलिटिक्स कस्तो भयो भने एउटा समाज रूपान्तरणको अभियान हो भन्ने कुरा पनि थाहा भयो, किन चाहिन्छ, पोलिटिक्सले के गर्छ भन्ने कुरा पनि त्यही अभियानमा थाहा भयो।
सपोर्ट कतिको थियो फ्यामिलीबाट?
सुरुमा खासमा आमाहरूलाई थाहा पनि थिएन दाई लाग्ने बेलातिर, अनि म लाग्ने सुरुको फेजमा पनि थाहा थिएन। जब अलिकति त्यो अलि त्यो कामको रूपमा आयो कि अब हामीलाई सहयोग नगरी भएन कि हामी कि छोराछोरी गुमाउनु पर्यो, अदरवाइज चाहिँ सहयोग गर्नु पर्यो आमा बुवाले, त्यस्तो एक खालको ट्र्याप जस्तोमा पर्नुभयो।
सपोर्ट गर्नु पर्यो।
त्यही भएर त्यो परिवारमा पनि त्यो राजनीतिक हिसाबले त्यो बेला चाहिँ एकदम विभाजित भयो भने पानी बारम्बारको स्थिति हुन्थ्यो गाउँमा। आमाहरूले, आमाको माइतीहरू, मेरो मावलीहरू चाहिँ अरू नै विचारधारामा रहनुभयो। उहाँ चाहिँ भारतीय सेनामा हुनुहुन्थ्यो, पेन्सनर हुनुहुन्थ्यो। यो कम्युनिस्टहरूले जित्यो भने पेन्सन खोज्छन् भन्ने जस्तो एउटा गलत न्यारेटिभ थियो।
विचारधारा त्यस्तो थियो।
अनि त्यसले गर्दा मामाहरू चाहिँ हुनु भएन हाम्रो पार्टीतिर। अनि तर आमा चाहिँ आमा बुवाहरू हामीतिरै लाग्नुभयो नि त।
लाग्नु भएन। आमा हजुरलाई कतिको चित्त बुझेको थियो छोरी यता राजनीतितिर लागेको देख्दाखेरि? ल ठिक छ, उसले जे गर्छ उसको खुसीलाई भन्नुभयो कि केही दिन गर्छ अनि फेरि बिस्तारै छोड्छ भन्ने भयो, कस्तो भयो
त्यही भन्ने भएन। म राम्रो जे गर्छन् आफ्नै खुट्टामा उभियो भने राम्रो हो, हामीले पढाउनु पऱ्यो, टेकाउनु पऱ्यो, अक्षर चिनाइएको छ, चिन्दै जान्छन्, जे गर्छन् गर्छन् भन्ने भयो।
भन्ने?
हामीलाई त केही पनि खुसाल चाहिँ भयौँ हामी त, पिर भन्ने कुरो भएन।
भएन, सोचेरै गरेँ। अब हरेक क्षेत्र गाह्रो छ, सजिलो छ होइन, हरेक क्षेत्रमा नेगेटिभ पोजिटिभ दुवै छ। अब यो राजनीतिमा त झन् त्यहाँ कहिले के हुन्छ थाहा हुँदैन। अब आन्दोलन भन होइन, आफ्नो बारेमा अब कति धेरै नभनिएका कुराहरू मिडियामा आउँछन् होइन, कहिलेकाहीँ रातारात जे पनि हुनसक्छ, चोटपटक पनि लाग्न सक्छ, धेरै कुराहरू हुन्छ नि त होइन, अनएक्सपेक्टेड हुन्छ।
जे पनि हुन सक्छ।
त्यो बेलामा चाहिँ आमाको रियाक्सन कस्तो हुन्थ्यो?
जस्तो हाम्रोमा कस्तो थियो भने त्यो अब अहिले हाम्रो पुस्ता अलिकति राजनीतिमा निर्णायक भएपछि चाहिँ क्रस पार्टी रिलेसन एकदमै राम्रो छ। जस्तो हामी यो नेपालमै होला, अन्त त त्यति हुँदैन, अब अदर्स पार्टीहरूसँग पनि हाम्रो संवाद हुने, फ्रेन्डसिप हुने एकदम राम्रो छ। यो चाहिँ हामी हुर्किँदै आएपछि भएको चिज भयो। हामीभन्दा पहिले जति बेला हामी चाहिँ भर्खर भर्खर यो राजनीतिक गतिविधिमा संलग्न थियौँ, त्यो बेलातिर यस्तो समाज अनुदार थियो कि आफ्नै बा आमा र छोराछोरी भिन्न भिन्न पार्टीमा भयो भने पनि भात पकाएर खान नदिने जस्तो परिस्थिति थियो। अनि अर्को पार्टीमा लाएपछि आफन्तहरू पानी बाराबार जस्तो, अनि ऐँचो पैँचो हर्मा परमा जस्तो पनि जसको जसको विचार मिल्छ तिनीहरूको तिनीहरूको बिचमा जाने जस्तो, त्यस्तो एकदम अनुदार। अनि झै झगडा मारामार हुने जस्तो मलाई सम्झना छ कि 48 सालमा त हामी केटाकेटी नै भइहाल्यौँ, त्यही पनि हामी एकदम काम गर्थ्यौँ। त्यो चिन्न चिनाउने, भोट हाल्न सिकाउने, बदर हुन नदिने, यी काम त सबै मतदाता शिक्षाको काम त हामी नै गर्थ्यौँ नि। अनि त्यति बेला त अलि सानै पनि थियौँ, त्यो हिसाब किताब पनि अलि भएन, झगडा चाहिँ अलि भएन। 49 सालको स्थानीय चुनावमा चाहिँ अब हामी बच्चै थियौँ नि त, केटाकेटी स्कुलमै पढ्ने, अब मतदाता पनि भएकै छैन हामी। जस्तो हाम्रो वडामा हामीले जितिसकेपछि यस्तो कि त्यो हारेकाहरू आएर हाम्रो घर फाल्ने कि,
काङ्ग्रेसले
है
त्यस्तो घरै फालिदिने, छाना फालेर कुटाकुट त्यस्तो स्थिति के।
काङ्ग्रेसले
त्यस्तो बेलामा त अफकोर्स आमाहरूलाई त एकदम गाह्रो हुन्थ्यो। अनि खोला जङ्गल एकान्तको बाटोहरूमा
पछि मैले हक लगाइदिएर गरेका हुन्।
गाली आमाले आफ्नो आमाका त गाउँमा त खै सबै चिनेका भाइ भतिजाहरू हुने भए, त्यसो हुने भयो। अनि जस्तो जङ्गलको खोलाको बाटोहरू एकान्त बाटोहरू हुने, त्यस्तोमा ढुकेर एकले अर्कोलाई कुट्ने, अङ्गभङ्ग हुने गरी कुट्ने।
है
अनि त्यस्तो हुँदाखेरि म त हिँड्नु पर्यो, दाइ त काठमाडौँ आइहाल्नु भयो, अनि म चाहिँ हिँड्नु पर्यो, काम गर्नु पर्यो। अनि आमाहरू त्यो बेला चाहिँ एकदमै असुरक्षित म हुन्छु भनेर पिर गर्नुहुन्थ्यो र अक्सर कोही न कोही साथी बनाएर हिँड्थ्यौँ। तर तैपनि त ऊ आफ्नै आफू जस्तै सानो सानो दौतरी त हो, त्यस्तो केटाकेटी त अब उस्तै उस्तैको बिचमा के हुन्छ र। अनि त्यस्तो चाहिँ एकदमै कुट्टा मारे। त्यो अहिले हाम्रो गुल्मीमा त अझ उतातिर दिगाममा नयाँ गाउँमा मान्छे मारामार, गोली चलाचल, अनि अर्घाखाँचीको त्यो पाली भन्ने ठाउँतिर त्यतातिर त्यस्तो जहिले पनि त्यस्तै झै झगडा अनि सानसाना इस्युहरूमा स्क्यान्डल त्यस्तो भइरहने ठाउँ हो त्यहाँ एकदमै। त्यस्तोबाट आमाहरू चाहिँ असाध्यै, आमा बुवा चाहिँ एकदमै दुखी हुनुहुन्थ्यो। केही भइहाल्छ कि, मारिदिन्छन् कि, हातखुट्टा भाँचेर फालिदिन्छन् कि, आँखा फोरेर फालिदिन्छन् कि, केही हुन्छ कि छोरीलाई फेरि अझै एक्स्ट्रा अर्को चिज भन्ने कुरामा चाहिँ आमा एकदमै दुखी हुनुहुन्थ्यो त्यो चाहिँ।
पिर हुन्थ्यो, एकदमै पिर हुन्थ्यो आमालाई।
तर पनि त्यस्तो नगर भन्दा पनि सुरक्षित हौ भन्ने कुरा नै सपोर्ट पाएको हो हामीले,
अब आफ्नो छोरीको इन्टरभ्यूहरू त आउँछ नि टिभीमा, अन्तर्वार्ताहरू हेर्नुहुन्छ?
हेर्छु,
हेर्नुहुन्छ? बोलेको मनपर्छ, के लुगा लगाएकी छिन्, यो मिल्यो यो मिलेन, यस्तो हेर्नुहुन्छ कि के हेर्नुहुन्छ विशेष?
त्यही सुन्नुहुन्छ, त्यही हो,
त्यति हो।
त्यति हो। कस्तो लाग्छ त आफ्नो छोरीलाई देख्दा, होइन, बोलेको देख्दा, सबैले चिनेको देख्दा कस्तो लाग्छ आमा?
देख्ने राम्रो, ज्यादा राम्रो हुन्छ नि फेरि सुन्दा, अलि उँभो जाउन् भन्ने हुन्छ, अलि माथि माथि गयो हुँदो भन्ने हुन्छ। त्यही त सानो बिरुवा रोपेर अलि ठुलो यति भयो भने अझ ठुलो भयो हुँदो भन्ने हुन्छ नि, त्यस्तै
अझ ठुलो होस् होइन, फल्दोस् राम्रो भन्ने हुन्छ नि।
भन्ने हुन्छ, त्यस्तै हुन्छ।
अनि आमा हजुरलाई आफ्नो छोरीमा के गुण आफ्नो मेरो यो आइदिए भए हुन्थ्यो या यो गुण आएको छ भन्ने लाग्छ?
हजुर आएको छ, राम्रो देखेको छु गुण त्यस्तै। सबैको बाम चिनुन् मानुन्, मान्ने गुन्ने भुन्, सबैको आशीर्वाद हुन् भनेर भन्छु।
हजुरलाई चाहिँ के लाग्छ आफ्नो आमाको के गुण चाहिँ ममा आएको छ या यो आइदिए हुन्थ्यो भन्ने लाग्छ आमाको?
आमाको यसो हेर्दाखेरि त्यो आमाको अलिअलि त्यो सहयोगी खालको भावना, अनि आमाले दुःख पनि धेरै गर्नुभयो हामीलाई हुर्काउने बेलामा आफ्नो जिन्दगीमा। अनि अर्को जस्तो दुःखमा पनि आमाले त्यो जे गरिरहनु भयो नि, अब आफ्नो केटाकेटीको बेलाको, हामी सानो हुँदाखेरिको त्यस्तो समाजको उपज हो कि त्यति बेला कोही पनि मान्छे खराब या असल भन्ने कुरा त के चलन चलेको छ भन्ने कुराले निर्धारण गर्छ नि त। त्यो भएर आमाले त धेरै नै दुःख पाउनु भएको छ हामीलाई पहिले पहिले पनि कुरा गर्दा। अनि त्यसपछि त्यो आमाको एउटा राम्रो कुरा के थियो भने केटाकेटीमा हामी झगडा गर्छौँ नि त, हामी त दाइ बहिनी म सँगसँगै जस्तै थियौँ, अलिअलि कुटाकुट पनि हुन्थ्यो। अनि त्यसपछि अक्सर हामीलाई आमाले तिनजनालाई एकै ठाउँ गाली गर्नुहुन्थेन कि, दाइलाई छुट्टै, मलाई छुट्टै, बहिनीलाई छुट्टै दम्काउनुहुन्थ्यो। त्यो उनीहरूलाई दम्काएको मैले थाहा पाउनु थिएन, मलाई गाली गरेका उनीहरूले थाहा पाउनु थिएनन्।
के भनेर धम्काउनुहुन्थ्यो?
I mean त्यसो गर्नुहुन्न भनेर सम्झाउनुहुन्थ्यो। त्यसो गर्दा कस्तो हुँदो रहेछ भने भाइ बहिनीमा मलाई आमाले गाली गर्नु भएको छ भन्ने त लाग्ने भयो, आमाले उनीहरूलाई पो गर्नु भएको छैन कि जस्तो त उनीहरूलाई आफूलाई फिल त हुने, तर आमाले एक अर्काको अगाडि गाली गर्नु भएन नि त, त्यसले गर्दा आफ्नो इज्जत त बाँचिरहने कि। त्यो झगडामा त यस्तो ठुल्ठुलो झगडा हुन्छ नि त केटाकेटीमा। अनि त्यस्तो आमाले त्यसरी सम्झाउनुहुन्थ्यो। अनि आमाको सानसाना समाजका कुराहरू चाहिँ नैतिक शिक्षाको हिसाबले आमाले हामीलाई यसो सुत्ने बेलामा दिउँसो अथवा हामी गाईबस्तु भेडा भैँसी हेर्न आमासँग पछि पछि गइन्थ्यो नि त, त्यो बेला आमाले त्यो भनेका ती मसिना मसिना कुरा सानसाना तर जीवनमा धेरै अर्थ राख्ने कुरा छन्। आमाले एकचोटि एकचोटि होइन धेरैचोटि भन्नुहुन्थ्यो, सायद हामी केटाकेटीमा होइन हामी गाउँतिर अर्काको घरमा जाने, केही सामान बाहिर होला ट्याप्प टिपेर ल्याउने, जस्तो चोर्ने बानी हुन्छ नि, त्यस्तो चिज होला भनेर आमालाई खुब डर, हामी अर्काको घरमा गाउँतिर जाउँला भन्ने। अनि आमाले के भन्नुभएको मलाई सम्झना छैन, दाइलाई र मलाई सँगै राखेर एउटा गाउँमा एउटा बुढी मान्छे रहेछ, उसका छोरछोरी रहेछन्, कथा।
कथा सुनाउनु भयो रिलेटेड?
अनि पहिला उसको छोराले सियो चोरेर ल्याएछ, अनि राख बाबु राख सिलाउन हुन्छ भनेर त्यो बुढीले भनिछ। अर्को दिन खुर्पा चोरेर ल्याएछ, अनि त्यसपछि ल ल यहाँ खुर्पा पनि थिएन काट्न, डाला घाँस काट्न, ठिकै गरी खुर्पा पनि राख राख भनिछ त्यो बुढीले। त्यसपछि अर्को दिन गल चोरेर ल्याएछ, गल ढुङ्गा खोल्ने ठुलो गल चोरेर ल्याएछ। गल चोरेर ल्याउँदा पनि ठिक छ ठिक छ हामीलाई ढुङ्गा खन्न चाहिन्छ राम्रै भयो भनेर बुढीले भनेछ। पछि त्यही गल लगेर छिमेकीको घर फोर्यो छोराले, त्यो नामो चोर निस्क्यो। पुलिस आएर लगेर थुनेपछि त्यो यो मलाई नथुन्नु आमालाई लड थुन्नु भन्यो अरे छोराले, किनभने आमाले मैले सियो चोरेर ल्याउँदा ले भन्नुभयो, खुर्पा चोरेर ल्याउँदा ले भन्नुभयो, गल चोरेर ल्याउँदा ले भन्नुभयो, यो पनि आमाले लगाएर ल्यायो नि, आमाले त्यति बेला हुन्न भने भए म यसो गर्दैन थिएँ।
छोराले।
त्यसकारण अर्काको सामान यसो गर्नुहुन्न भनेर, कसैका पनि केही चिजहरू यस्तो लिनुहुन्न भनेर आमाले त्यस्तो कुरा सिकाउनु भएको थियो, भन्नुभएको थियो कथा।
कस्तो राम्रो शिक्षा।
अब अल्टिमेटली तिमीहरूले त मलाई गाल पार्छौ, त्यसो भए त्यसो गर्नुहुन्न भनेर आमाले अनि त्यसो भन्नुहुन्थ्यो।
अब आफूलाई नि होइन, छोरीले मगरैसँग विवाह गरोस् भएको थियो कि होइन, छोरीले मन पराएकै विवाह गर्दा ल ठिक छ भन्ने भयो, कस्तो लागेको थियो?
हजुर नराम्रो लाग्यो आफूलाई। अब आफूले मन पराएको उहाँले पनि मन पराउनु, यसले पनि मन पराएको, अब बिहा गर्छ भने त आएर गरिदिनु परिहाल्यो, गाउँबाट आएर गरिदिएको हो अब
मन्दिरमा जो
परिवारको सहमतिमा रमाइलोसँग राम्रोसँग विवाह भयो होइन आमा?
रमाइलो हजुर।
अब हजुर पनि आमा, एक छोराकी आमा, अब आफू आमा बनिसक्नुभयो, आफ्नो आमाको जीवन पनि देख्नुभयो, कस्तो हुँदो रहेछ आफू आमा बन्दा अनि त्यसपछिका आमालाई हेर्ने दृष्टिकोणमा के फरक आउँदो रहेछ?
हजुर।
खासमा आमाले छोराछोरीलाई गर्ने त एकदम बिना शर्त प्रेम हो कि हो। यो त कुनै कहिले पनि क्षतिपूर्ति या केही दिनै अथवा केही पुर्याउनै नसकिने चिज रहेछ। त्यसो भए मैले जस्तो मैले बाबुले अघि फोन गरेर रहेको थियो मलाई, उसले फोन गर्यो भन्ने कुरा मैले जति चासो र पहिले केही भयो कि भनेर जति ध्यान दिन्छु, आमाले मलाई फोन गरे, फोन आयो उठेन, ए आमाले सम्झिनु भएछ भन्ने हुन्छ नि त। त्यसो भए के हुँदो रहेछ भने आमाले हामीलाई गर्ने माया त त्यो बिना शर्त छ। त्यस कारण आमाको जति बेला पनि मनमा छ, जसरी हाम्रो छोराछोरी हाम्रो मनमा भइरहन्छन्, त्यो आमाहरूप्रतिको त्यो रिगार्ड चाहिँ हामीले पुरा कहिले पनि गर्न नसक्ने रहेछ कि खासमा। त्यही हो, मैले आमालाई त्यही सम्झिन्थेँ, आमा उज्यालोमा घर आइदिए हुन्थ्यो, कहीँ नगइदिए हुन्थ्यो लाग्थ्यो नि त। हामी फेरि अरू अरूको त अलिअलि घरमा घरका परिवारका मान्छे घर बसे पनि देखिन्थ्यो, हाम्रो त कहिले बाह्रै महिना हामी कहिले सँगै बस्न पाउने थिएनौँ, त्यस्तो हुन्थ्यो। अनि त्यो भएर मलाई त्यो चाहिँ कहिले पनि सँगै बस्न नपाउने हो कि। हामी त काममा कति काम काम, हामी सानो हुँदा आमाहरूको काम हामी घर बस्ने, हामी ठुला हुँदा हामी एकातिर काम गर्न, बुवा आमा अर्कोतिर काम गर्न जाने।
काम गर्ने आमाहरू घर बस्ने। अब चाहिँ आमाको लागि होइन के गर्ने इच्छा छ तपाईँलाई? आमाको लागि के गरिदिउँ जस्तो लागेको छ?
आमालाई यहीँ काठमाडौँ बसे हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। तर आमालाई यहाँ बस्न पनि मन हुन्छ आमालाई, तर फेरि गाउँमा पनि जाने। आमाको कुरा चाहिँ उता पनि जान्छु यता पनि बस्छु भन्ने छ, उता पनि जान्छु यता पनि बस्छु भन्ने कुराले ठुल्दै गाउँमै बस्नुहुन्छ कि। त्यसो गर्दा अब दाइ पनि आए हुन्थ्यो अनि आमा पनि आए हुन्थ्यो, त्यहाँ सानो दाइ हुनुहुन्छ, बहिनी म हामी छौँ, केटाकेटीहरू दाइ दिदीका छोराछोरीहरू पनि ठुला भइसके, कमाउने जागिर सागिर खाने भइसकेका छन् नि त। त्यसले गर्दा उहाँहरू पनि आए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर उता दुःख गरेरको खेतबारी आफ्नो छ, अनि त्यो पनि माया मारेर आउन मान्नुहुन्न।
आउन गाह्रै छ होइन?
अनि अलिअलि हातखुट्टा चल्दैछन्, त्यही भएर यहाँ के गरेर बस्ने भन्ने पनि छ, त्यही भएर त्यो कारणले आमा उता गइरहनुहुन्छ। त्यसै कारण आमालाई त पहिला पहिला आमालाई स्कुटरको पछाडि हालेर हिँड्न मन लाग्थ्यो, अनि अहिले पनि आमालाई गाडीमा हालेर घुमाउन यस्तो लान चाहिँ मन लाग्छ। आमालाई अहिले केही नै चाहिन्न, खालि आमा सँगसँगै हिँड्यो घुम्यो, आमा यसैमा खुसी हुनुहुन्छ।
पारिवारिक समय चाहिने समय समय
फेरि आमा जहाँ पनि सजिलरी एडजस्ट हुनुहुन्छ। अनि यो सामाजिक परिवर्तित मुद्दाहरू हुन्छ नि, त्यसमा पनि आमा चाँडै आफूलाई एडप्ट गरिहाल्नुहुन्छ।
घुलमिल गर्नुहुन्छ है। हजुरहरूको पारिवारिक समय एकदमै धेरैभन्दा धेरै मजाले जुरोस्, यही नै हाम्रो शुभकामना र हजुरहरूको परिवारमा यो माया सद्भाव सधैँ रहोस्। कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ Garima Bikas bank, powered by Manokamana cable car, sponsor by Avarjana trading private limited, fertility partner Hope fertility and diagnostic private limited रहेको छ। रणकुमारी र रामकुमारीका जीवनका भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। अब हामी एकदम अन्ततिर आइसकेका छौँ, केही ऱ्यापिड क्वेसन सोध्छु म हजुरलाई पहिला सोध्छु ल।
ए
आमा र बुवाको विवाह भएको साल?
थाहा छैन, पनि थाहा छैन।
कहिले हो कहिले हो थाहा छैन।
है, साल याद छैन।
छोराछोरी त छोराहरू त बुढो भइसके मैले।
आमा को मनपर्ने रङ?
रातो।
रातो। मिल्यो आमा? मिल्यो। आमालाई मनपर्ने खानेकुरा?
आमालाई त नेपाली खाना दाल भात ढिँडो, दाल भातै मनपर्छ होला तरकारी, ढिँडो पनि खानुहुन्छ। आमाले च्याख्ला मन पर्दैन अलि।
ए आमालाई घुम्न मन लाग्ने ठाउँ?
एकदम धेरै घुम्न मन त जता पनि घरबाट निस्किएपछि
निस्किनु पर्यो होइन? आमालाई सानोमा बोलाउने नाम थाहा छ? मामा घरतिर के भनेर बोलाउनुहुन्थ्यो? हो आमा, मिल्यो? ठुली मिल्यो?
ठुली।
आमालाई मनपर्ने तरकारी?
आमालाई त आमा के साग हो, आमालाई सिद्राले झानेको अनि दाल र पिँडालुको तरकारी।
मनपर्छ है। आमाको कुरा मिल्ने मान्छे कोसँग बढी कुरा मिल्छ आमाको या मिल्थ्यो?
आमाको माइजूहरूसँग कुरा मिल्थ्यो कुनै बेला, अनि भाउजूहरू गाउँको भाउजूहरू हुन्छ नि उहाँहरूकोसँग पनि मिल्थ्यो कुरा। तर आफ्नै देउरानी जेठानी आमाको हुनुहुन्न, बुवा एकजना हो।
ए
अनि आमाको दिदीबहिनीहरूमा सानीमा एकजना हुनुहुन्छ, ठुली आमा एकजना हुनुहुन्थ्यो, तर उहाँहरू अलिक टाढा टाढा हुनुहुन्थ्यो, त्यो भएर आमाको खासै भेट हुन्थेन गाउँमा।
उतै उतै कुरा गर्नुहुन्थ्यो।
तर गाउँघरको त्यो भाउजूहरू पर्ने, अनि हाम्रो माइजू कान्छी माइजूसँग अलि मिल्नुहुन्थ्यो आमा कुनै बेला एका समय।
हो आमा, कुरा मिल्यो? मिल्थ्यो एकदम? हजुर हजुर। आमाको राशिफल
माछोहरूलाई के भन्छ अरे, मिन।
है मिल्यो है आमा?
मिल्यो।
मिल्यो। ल अब हजुरले भन्नुपर्छ है आमा, रामकुमारीजीको राशि थाहा छ? कुन राशि हो?
भर्खर बिर्सेँ फेरि।
हो, कुन राशि भन्छु त?
चार पाँचवटा भन्नु न, अप्सन दिन्थ्यो।
ल म भन्छु है त, सिंह राशि, मीन राशि, कुम्भ, वृश्चिक, कुन हो?
सिंह राशि के हो
सिंह राशि मिल्यो है।
हो मिल्यो।
आमाको उमेरले पनि अलि बिर्सिनुहुन्छ नि त। रामकुमारीजीको मनपर्ने रङ कुन रङ मनपर्छ उहाँलाई?
त्यो त के त जे पनि लगाइरहेको हुन्छ,
खै जम्मै लगाइन्छ यही मिलेर।
उज्यालो रङ, यस्तै रङ मिल्यो? लाइट कलरै मनपर्छ हजुरलाई?
जे पनि लगाइरहेको हुन्छु खासमा, मैले एउटै रङ भन्ने त छैन मेरो खासमा, त्यही भएर जे पनि।
त्यसो जे पनि मनपर्छ है। उहाँलाई मनपर्ने खानेकुरा के हो? के खान मन पराउनुहुन्छ?
के मनपर्छ के मनपर्छ खै, त्यही दाल भात सागसब्जी
त्यही हो, त्यही नै हो।
त्यही हो।
त्यही नै हो। खानामा किचकिच गर्नुहुन्छ, नाकनिक गर्नुहुन्छ
गर्दैन
फटाफट खाने हो म त,
है? गर्नु।
फटाफट खाने, मिठो भए खाने, मिठो नभए
ओके ल,
छोड्ने।
छोडिदिने।
छोड्ने हिँड्ने।
ओके ल, रामकुमारीजीको मिल्ने साथीको नाम थाहा छ? कोसँग बढी मिल्नुहुन्छ? साथी या भनौँ उहाँसँग काम गर्ने?
थाहा थियो स्कुलमा हुँदा त थाहा थियो आमालाई, दुईजनाको थाहा थियो आमालाई।
छैन अचेल त म त खै कुन छ खै
पहिलाको भन्नुभयो पनि हुन्छ।
तिनको पनि बिर्सिसकिनँ अब तिन केटीको।
हुमा स्कुलमा हुँदा हुमा,
ल ठिकै छ हजुर,
अँ।
कलेजमा हुँदा मनी।
एकदमै खुसी लाग्यो आमा, धेरै धेरै धन्यवाद, thank you, खुसी लाग्यो, thank you so much, एकदम रमाइलो भयो आमा।
Thank you, thank you,
यो हाम्रो तर्फबाट अनि हाम्रो स्पोन्सर गरिमा विकास ब्याङ्कको तर्फबाट हजुर र आफ्नो छोरीको कस्तो राम्रो फोटो हजुरलाई यो है।
thank you.
त्यसै गरेर मनोकामना दर्शन प्रालीको तर्फबाट यो मनोकामनाको टिकट हजुरलाई, यो भाउचर है आमा।
मनोकामना त धेरैचोटि जानुभएको छ आमा।
ल आमा, अब यो आज रमाइलो भयो है, हामी फोटो लिउँ है त आमा। ल आमा यता हेर्छु। दुःखले सिर्जिएका सन्तान होचो हेलामा पनि शिक्षाको ढोका खोलिदिने त्यो आँट, रणकुमारीले गरेको त्याग, समर्पण र सत्यको खोजी, यस्तै भोगाईले जीवन उत्साहप्रद बनिरहेको छ। मुलुकले दुःखको पहाड छिछोल्दै सुखका सपना देखाउने नेत्री पाएको छ रामकुमारी झाँक्रीलाई। रामकुमारीले मुलुकलाई के गर्नुभयो र के गर्न बाँकी छ त्यो फरक कुरा हो, तर उहाँले देखाएको निर्भीक साहस र मुलुक परिवर्तनका लागि योगदान, त्यसको मूल्याङ्कन कहीँ कतै पक्कै होला। त्यसैले यस्ता सबै अवरोध सहन गर्दै दुःखमा खुसी खोज्न सक्ने कोही छ भने त्यो आमा नै छिन्। उनी निर्भीक र अदम्य छिन्। त्यसैले आमाको महिमा, गरिमा र सम्मान व्यक्त गर्ने गरी फेरि अर्को हप्ता अर्को जीवन लिएर उपस्थित हुने नै छौँ।
यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
आमा season 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana cable car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Vitamin E र सी को साथमा अब नयाँ Lux. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.